नमस्कार अनि हार्दिक स्वागत छ न्युज कुराको प्रस्तुति निर्वाचनको कुरामा। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। निर्वाचनका कुरामा हामीले विभिन्न उम्मेद्वारहरूसँगको कुराकानीलाई निरन्तर रूपमा जोडिरहेका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट नवलपरासी सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेद्वारको रूपमा रहनुभएका व्यक्तित्व देवेन्द्र पौडेल सुनिल। उहाँसँग हामीले त्यहाँको चुनावी माहौलको बारेमा कुराकानी गर्नेछौँ। खास गरी राष्ट्रिय स्तरमा पनि राम्रो पहुँच राख्ने नेतृत्व हुनुहुन्छ, पूर्व शिक्षा मन्त्री पनि हुनुहुन्छ उहाँ, र उहाँसँगको कुराकानी अबको क्रममा। देवेन्द्रजी, यहाँलाई स्वागत छ कार्यक्रम चुनावका कुरामा।
धन्यवाद छ यहाँलाई पनि।
नितान्त दौडधुप, एकदमै व्यस्तताका बीच समय उपलब्ध गराउनु भएको छ। कसरी चलिरहेछ तपाईँको चुनावी अभियान?
निकै राम्रोसँग हामी अभियानमा अगाडि बढेका छौँ। सुरु सुरुमा त अलिकति जनसमुदायको रेस्पोन्स कस्तो हुने भन्ने मलाई पक्कै पनि थियो, तर फेरि पनि निर्वाचनमा गइसकेपछि आदरणीय जनसमुदायहरूको उत्साहप्रद रूपमा प्रकट गरेको सद्भाव, सहानुभूति र प्रतिबद्धता र विभिन्न विशिष्ट वरिष्ठ र यो क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू, राजनीतिक पार्टीहरू जुन जुन दलमा हुनुहुन्छ उहाँहरूका पनि केही प्रतिनिधिहरूसँगको भेटघाट र उहाँहरूले प्रकट गरेको सद्भावले म निकै चाहिँ उत्साहजनक रूपमा निर्वाचनमा सहभागी भएको र उहाँहरूको पनि उत्साहप्रद रूपमा समर्थन प्राप्त गरेको महसुस गरेको छु।
अब अन्य उम्मेद्वारको हकमा त मैले चाहिँ यो क्षेत्रबाट उठ्न पाउनुपर्छ भन्ने हुन्थ्यो, तर तपाईँ देशभर जहाँबाट उठे पनि एउटा हाई प्रोफाइल भएको नाताले, तर तपाईँले सुनौल अथवा यो भूगोललाई चाहिँ केन्द्र कसरी बनाउनु भयो, यो विषयबाट सुरु गरौँ न।
अब तपाईँले भन्नुभयो जस्तै म सुनौलवासी भएको 2065 सालदेखि हो। सुनौलका अधिकांश त्यहाँका जनसमुदायहरूलाई थाहा पनि छ, जानकारी पनि छ र सुनौलको 11 नम्बर वार्डको जर्गामा म बसोबास गर्छु। अहिले पनि घरै बस्ने गर्छु प्रायः जसो। र म जति बेला तत्कालीन माओवादीको इन्चार्ज थिएँ, अवधको इन्चार्ज, त्यति बेलादेखि नै मेरो आंशिक बसाइ यहाँ थियो र त्यही बसाइका कारणले यो निर्वाचन क्षेत्रमा यो पटक चाहिँ निर्वाचनमा प्रतिस्पर्धा गर्नको निम्ति हाम्रो पार्टी, यहाँको जिल्ला कमिटी, हाम्रो पार्टीको प्रदेश कमिटी र त्यसको साथसाथै यहाँका कतिपय बौद्धिक समूहहरू, कतिपय चाहिँ अरू शैक्षिक क्षेत्रका व्यक्ति र व्यक्तित्वहरूले तपाईँ यो क्षेत्रमा आउनु पर्यो भनेर माग गर्नुभयो, एकल सिफारिस पनि गर्नुभयो। म यहीँकै बासिन्दा भएको हुँदाखेरि एकल सिफारिस गरिसकेपछि धेरै ठाउँ सिफारिस त थिएँ म, 5-6 ठाउँमा मलाई सिफारिस गर्नुभएको थियो, तर मैले यो ठाउँ रोजेँ।
र अब तपाईँ त संसदमा पनि पुगिसकेको र सरकारमा बसेर धेरै काम पनि गर्नुभयो, विशेष गरी शिक्षा क्षेत्रमा पनि धेरै तपाईँले काम गरिरहनु भएको छ। अब तपाईँ यहाँ चुनावी मैदानमा उम्मेद्वारको रूपमा रहँदा अब तपाईँलाई यहाँका जनताले यदि उम्मेद्वार बनाएर पठायो भने यो क्षेत्रले विशेष गरी अहिले के लाभ लिन पाउँछ?
अब यो पहिलो कुरा त तपाईँले जो प्रश्नहरू राखिरहनु भएको छ, मन्त्रीहरू धेरै हुन्छन्, तर म चाहिँ अर्को कुनै ठाउँबाट निर्वाचित हुँदाखेरि पनि यहाँको खानेपानी तपाईँले सोध्नुहोला, माननीय बिना मगर खानेपानी मन्त्री हुँदादेखि लिएर माननीय बैजनाथ चौधरी प्रदेशको मन्त्री हुँदा समेत उहाँसित कोअर्डिनेसन गर्ने कुरादेखि लिएर म आफै शिक्षा मन्त्री हुँदादेखि लिएर अरू कतिपय पुल, त्यसपछि गएर अरू कतिपय बाटोघाटोका पूर्वाधारहरू प्रधानमन्त्रीको सल्लाहकार हुने बेलादेखि अहिलेसम्म निरन्तर यहाँका साथीहरूसितको सम्पर्क, सूचनामा रहेर उहाँहरूको अनुरोधमा रहेर विकास निर्माणका काममा मैले सक्रियतापूर्वक भूमिका निर्वाह गरेको कुरा म प्रश्न पार्न चाहन्छु।
ओहो।
शिक्षा मन्त्रीको कुरा पनि यहाँले गर्नुभयो। शिक्षा मन्त्री हुँदाखेरि तपाईँले आदरणीय जनसमुदायसित पनि सोध्नुहोला, खास गरी हेड सरहरूसित सोध्नुहोला, इमान्दारपूर्वक भन्नुभयो भने क्याम्पस चिफहरूसँग सोध्नुहोला, यहाँको चाहिँ शैक्षिक क्षेत्रको प्रवर्धन र पूर्वाधार विकासको निम्ति, चाहे चाहिँ दरबन्दी ल्याउनको निम्ति होस्, चाहे भौतिक पूर्वाधार निर्माण गर्नुको निम्ति होस्, उल्लेख्य रूपमा मैले सपोर्ट र सहयोग गरेको छु। त्यसो भएको हुँदाखेरि यहाँ चाहिँ मैले आफ्नै क्षेत्रको रूपमा आफ्नै चाहिँ सबभन्दा नजिकका यहाँका चाहिँ बौद्धिक समुदाय, शिक्षकहरू, कर्मचारीहरू, यहाँका चाहिँ कतिपय बौद्धिक व्यक्तित्वहरू, किसानहरू, मजदुरहरू सबैलाई मैले त्यो रूपमा ग्रहण गरेको हुँदाखेरि यो क्षेत्र मेरो रोजाइको क्षेत्र बनेको कुरा पनि म तपाईँ मार्फत आदरणीय जनसमुदायहरूले व्यक्त गर्न चाहन्छु।
अब चुनावको त्यो मतदानको दिन आउन हामीसँग धेरै दिन छैन। तपाईँसँग कुरा गरिरहेको आज हामी 15 गते तपाईँसँग कुराकानी गरिरहेछौँ र 21 गते त मतदानको दिन नै हो। नागरिकहरू उत्साही पनि हुनुहुन्छ मतदान गर्नका लागि। र अब यो बिचमा आउँदासम्म तपाईँ जनताको घर दैलोमा पुग्नुभयो, फेरि तपाईँको चुनावी भूगोल चुरेदेखि लिएर भारतीय सीमा नाकासम्म त्यो सबै भूगोल तपाईँ घुम्दै गर्दा साँच्चीकै जनस्तरबाट चाहिँ कस्तो पाउनु भएको छ?
अब यो तपाईँले भने जस्तै चुरे जहाँ चाहिँ पाल्पाको सिमाना जोडिएको छ त्यहाँदेखि नेपाल भारतको सिमाना महेशपुर नाकाको गेटसम्म म पुगेँ, 40 वडामा म पुगेँ। मलाई चाहिँ निकै उत्साहजनक रूपमा जनसमुदायहरूले समर्थन गर्नुभएको छ। यो क्षेत्रको विकास, यो क्षेत्रको समृद्धि, महेशपुर नाकालाई व्यवस्थित गर्ने कुरादेखि लिएर महेशपुर नाकादेखि महल पोखरी हुँदै मुस्ताङसम्म, लोमान्थाङ चिनको बोर्डरसम्म बाटो जोड्ने कुरादेखि लिएर यहाँको रामग्राम स्तूपा प्रचण्डको नेतृत्वमा 25 अरब बजेट विनियोजन भएको थियो, उहाँ आफै पनि आउनुभएको हो, त्यसलाई सुदृढ गर्ने कुरादेखि लिएर यहाँका मलखातका समस्याहरू, नागरिकता बनाउने विषय जो अल्झेका छन् ती समस्याहरू, यहाँका शैक्षिक क्षेत्रका समस्याहरू, यसै जिल्लाको सदरमुकाममा रहेको अस्पताललाई स्तरीय बनाउने कुरादेखि लिएर पालिका स्तरका अस्पतालहरूलाई गुणस्तरीय बनाउने कुरादेखि लिएर सबै कुराहरूमा मेरो दृढतापूर्वक यो जिल्लालाई विकास र समृद्धिको यात्रामा सक्रियतापूर्वक अगाडि लिएर जाने, यहाँका जनसमुदायहरूलाई लिएर जाने मेरो प्रतिबद्धता र अपिल रहेको छ। त्यसो भएको हुँदाखेरि पनि मैले रेस्पोन्स पाएको कुरा म फेरि पनि दोहोऱ्याएर यहाँ राख्न चाहन्छु।
विशेष गरी यो चुनावमा विगतका चुनावभन्दा केही फरक पनि छ, विषम परिस्थितिमा भएको चुनाव पनि हो र अझै अलि युवा पुस्ताले अलि बढी आश गरेको चुनाव पनि हो। यो बेलामा चाहिँ हामीले खोजे जस्तो नेतृत्व आउनुपर्छ र हामीले खोजेको जस्तो वातावरण यो देशमा बन्नुपर्छ, युवा पलायन रोकिनुपर्छ र देशभित्रै रोजगारका अवसरहरू अब सिर्जना गरिनुपर्छ, अब पनि हामी बाहिरिने छुट छैन भन्ने एक खालको युवा मानसिकता छ। ती युवा लक्षित हिसाबले हेर्दाखेरि तपाईँ युवाका लागि के कारणले योग्य हुनुहुन्छ?
अब यो खास गरी म युवा हुँदै राजनीतिमा लागेको हो, अवसर नपाएर कहीँ कतै पनि अयोग्य भएर अहिलेका कतिपय युवा साथीहरूले कहिलेकाहीँ टिप्पणी गर्नुहुन्छ राजनीतिमा योग्यता पुगेन, क्षमता पुगेन, त्यस कारणले विकास समृद्धिको बाटो भएन भन्ने कुरा राख्नुहुन्छ। त्यसप्रति त म ऐक्यबद्धता जनाउँछु, तर म के भन्छु भने म अयोग्य भएर राजनीतिमा लागेको होइन। एउटा निष्ठा, उद्देश्य र परिवर्तनको निम्ति आफूले सक्ने र सम्भावना भएका कुरा छोडेर झन्डै 40 वर्ष पहिले म राजनीतिमा लागेको हो। म त्रिभुवन विश्वविद्यालयमा आजभन्दा धेरै वर्ष पहिले नै स्नातकोत्तर सकेर म चाहिँ जनयुद्धमा नै हिँडेको मान्छे हुँ। हामी चाहिँ जनयुद्धमा, जनआन्दोलनमा, पञ्चायती व्यवस्था विरोधी आन्दोलनमा, कहिले धनगढीको जेलमा, कहिले चाहिँ काठमाडौँका जेलमा, कहिले बागलुङको जेलमा, कहिले चाहिँ कहाँको जेलमा बस्दै न्याय, परिवर्तन र मुक्तिको निम्ति अगाडि बढेको एकजना सिपाही हो म। त्यसो भएको हुँदाखेरि युवा पुस्तालाई म के भन्न चाहन्छु र म युवा हुँदा जसरी देशमा खास गरी अधिकार प्राप्तिको आन्दोलनको खोजी हुन्थ्यो, म युवै भएर लागेको थिएँ। आज अधिकार प्राप्ति भएको छ। युवा साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अबको यात्रा भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटो हो। त्यस्तो समाजवाद जुन समाजवादले यहाँका युवाहरूको भविष्य, यहाँका युवाहरूको समृद्धि, यहाँका युवाहरूको सपनाको गोरेटो कोर्न सकोस्, त्यसको निम्ति पनि हामीले अधिकार प्राप्तिको चरणबाट सुशासन र समृद्धिको यात्रा चरणमा अध्यायमा हामी प्रवेश गरेका छौँ भन्ने कुरामा युवा साथीहरूलाई राख्न चाहन्छु। र खास गरी नवलपरासी पूर्वतिर जाँदाखेरि नवलपुर पनि जोडिएको छ। अहिले फरक जिल्ला भए चितवन तीव्र विकास अगाडि बढ्यो भन्ने चर्चा छ, ठुल्ठुला मेडिकल कलेजहरू देख्न पाइन्छ त्यहाँ, त्यसको साथसाथै हस्पिटलहरू देख्न पाइन्छ, शिक्षण संस्थाहरू देख्न पाइन्छ, बाटाघाटा चौडा भएको देख्न पाइन्छ।
ओहो। ओहो।
अनि यता पश्चिमतिर जाँदाखेरि बुटोलतिर पनि करिब करिब त्यही प्रकार रूपन्देहीमा, भैरवामा पनि तीव्र गतिमा चौडा भएका बाटाहरू, शिक्षण संस्थाहरू, हस्पिटलहरू बन्दै गरेका पूर्वाधारले अगाडि बढ्दै गएको हामी देख्छौँ। तर दुर्भाग्य नवलपरासी त्यो रूपमा अगाडि बढेको छैन। त्यसो भएर यहाँका सम्पूर्ण चाहिँ जनसमुदायहरूलाई पूर्व र पश्चिमको विकासको रफ्तारसँग सँगै जाने, उस्तै पर भने उछिनेर अगाडि बढ्ने र यहाँका साथै पालिकालाई रिङ रोडले जोड्ने, मैले भनिसकेँ महेश्वर नाकालाई व्यवस्थित गर्ने कुरादेखि लिएर हस्पिटल, शिक्षा, स्वास्थ्यको कुरा मैले गरिसकेँ। र त्यसको साथसाथै यहाँ हुँदै गरेका उद्योगहरूमा यहाँका स्थानीय उद्योगहरू सञ्चालन गर्ने कुरामा हामी सहयोग गर्छौँ व्यवसायीहरूलाई, तर व्यवसायीहरूले यहाँका युवाहरूलाई रोजगारी दिनुपर्छ। त्यसो भएको हुँदाखेरि युवालाई रोजगारको कुरासँग जोड्न, युवाहरू जेनजी आन्दोलनमा अगाडि बढ्नुभयो, हामीले समर्थन गरेका छौँ। हाम्रो पार्टी मात्रै हो, हामी मात्रै हो समर्थन गर्ने, अरूले विरोध गरेका छन्, ठाउँ ठाउँमा भिडन्त भयो। मेरै पनि प्रोफाइल खोजेर हेर्नु होला, युवाहरूले चाहिँ आन्दोलन गर्दाखेरि सबैभन्दा बढी चाहिँ समर्थन गरेर बोलेको हामी बोलेका छौँ। र युवा साथीहरूले नै देश बनाउने हो। अब युवा साथीहरूसँग मेरो के अनुरोध छ भनेदेखि आलोचक मात्रै कृपया तपाईँ नभइदिनु होला, तपाईँहरूको पनि देश हो। हामीले जति सक्यौँ गऱ्यौँ, नसकेको कुराप्रति क्षमा प्रार्थी छौँ। तर युवाहरूले यति राम्रो सुन्दर देश बनाएर अगाडि बढ्नुपर्छ। हामी चाहिँ सहयोग गर्ने, हामी चाहिँ सक्रियतापूर्वक उहाँहरूको भविष्यको निम्ति लागि पर्ने, हाम्रो बाँकी जीवन नयाँ पुस्ताको चाहिँ सुशासन समृद्धिको यात्रा सफल बनाउनको निम्ति लाग्ने कुरा म चाहिँ युवा साथीहरूलाई हार्दिकतापूर्ण रूपमा अपिल गर्न चाहन्छु। तर अब कहीँ कतै दल छोडेका, दलमा चाहिँ बेलुका गएर एउटा दलको चाहिँ टिकट लिने, भोलिपल्ट बिहान अर्को दलको टिकट लिन दौड्ने, अनि कुन दलको टिकट लिन जाने हो ठेगान नभएका, राति चाहिँ एउटा दल भएर जानुभएको छ, भोलिपल्ट अर्को दल छोड्नुभयो अरे भनेर आउँछ। यस्तो चाहिँ प्रवृत्तिले न निष्ठा, न विचार, न देश, न राज्यलाई एउटा सिद्धान्त र प्रणालीमा अगाडि बढाउन सकिन्छ। त्यसको पछाडि नलाग्न पनि युवा साथीहरूले भन्न चाहन्छु। विचार फरक होला, तर कमसेकम एउटा निष्ठा, विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य त हुनु पर्यो नि त। र अलिकति नवलपरासीमा मेरो अनुभूति के छ भने म यहाँहरू मार्फत भन्न चाहन्छु आदरणीय सम्पूर्ण जनसमुदायलाई, कोही पनि उम्मेदवारसँग व्यक्तिगत टिप्पणी र आलोचना मेरो छैन, म गर्न चाहन्न। तर दलहरूले आफ्ना कार्यकर्तालाई अगाडि बढाउँदा एउटै दलको व्यक्ति दुईटा दलको चुनाव चिन्ह लिन जानुभएको छ, जुन दलको पाइन्छ त्यही दलको टिकट लिएर आएर अर्को दल छोड्ने, यस्तो पनि हुन्छ पोलिटिक्समा। अनि जनताले त्यसैलाई विश्वास गरिरहनु पर्ने यहाँका आदरणीय जनसमुदायहरूले, त्यसले यो जिल्लाको समृद्धि र विकासको निम्ति, यो जिल्लाको प्रगतिको निम्ति स्थायित्वको ग्रहण गर्दैन, त्यसले झन् अस्थिरता प्रकट गर्छ। अनि कतिपय साथीहरू व्यवसायमा नै हुनुहुन्छ, नाम नलिउँ, व्यावसायिक साथीहरूले अर्काको आस्था, अर्काको चाहिँ विचार र दृष्टिकोणलाई आफ्नो व्यवसायका कारणले डोमिनेसन गर्ने प्रवृत्ति पनि मैले देखेँ। म त पोलिटिक्सबाट म कसैसित डराउँदैन, चुनावमा प्रतिस्पर्धा गर्ने हो, लडाइँ लडेर आएको हो, राजतन्त्रसित चाहिँ नझुकिकन बाँचेर आएको हो, कसैसँग झुक्ने तलमाथि हुने हाम्रो दृष्टिकोण पनि छैन, सोच पनि छैन। तर अलिकति मैले कस्तो पाएँ भनेदेखि विभिन्न प्रकारका प्रेसर र दबावहरू दिएर मान्छेहरूलाई चाहिँ खरिद बिक्री गर्न खोज्ने, दलै किन्न खोज्ने, यस्तो पनि हुन्छ कहीँ, दलकै नेताहरू किन्न खोज्ने, उम्मेदवारहरू किन्न खोज्ने, किनबेचको कुरा चल्ने।
ए
अब कति साँचो हो त्यत्तिकै मैले भन्दैन, साइडमा सुनेका कुराहरू यदि त्यस्तो हो भनेदेखि त्यस्तोको पछि लाएर यस्तो पछाडि परेको चाहिँ जिल्लाको समृद्धि विकास हुँदैन। यहाँका आदरणीय जनसमुदायहरू यो म 40 वडामा पुग्दाखेरि झोपडीमा बस्नुभएको छ अहिले पनि, गल्लीमा चाहिँ फोहोर छ अहिले पनि, हस्पिटलमा जाँदाखेरि उपचारको ग्यारेन्टी छैन, सिडिओ कार्यालयमा जाँदाखेरि नागरिकता प्राप्त हुनमा अल्झेर बसेको छ, एक बाई एक गरेर टुङ्गाइदिनु पर्थ्यो, कानुन बनिसक्यो, आमाको पहिचान खुलेको भए, बाबुआमा दुइटैको पहिचान खुलेको भए, भाउको पहिचान खुलेको भए, लाल पूर्जा खुलेको भए, त्यो पनि नभए बसेको नागरिक भने ओडाले सरजमिन गरेर सिफारिस गरेको व्यक्तिलाई नागरिकता दियो भनेर कानुन बनाएको छौँ, तर नागरिकता पाउनु भएको छैन। कतिपय चाहिँ सुकुम्बासीहरूले जग्गा पाउनु भएको छैन। कोही ठाउँमा हुँदै नभएको कुरा 10 वर्ष हदम्याद लाएर सुकुम्बासीहरूले अल्झाइएको छ। मैले यो सबै कुरा यहाँलाई किन राख्न खोजेको भने यहाँका यावत समस्याहरू सुल्झाउनको निम्ति एउटा दृढ चाहिँ व्यक्तित्व, दृढ प्रकारले यहाँका मुद्दाहरू सदनमा उठाउन सक्ने, दृढ रूपमा यहाँका चाहिँ विषयहरू सङ्घीय सरकारका विभिन्न टेबलहरूमा सशक्त रूपमा लिएर जान सक्ने व्यक्तिको आवश्यकता मैले महसुस गरेको छ र मात्रै पूर्वको विकास र पश्चिमको विकाससँग यसलाई जोड्न सकिन्छ।
जस्तो अब तपाईँको चुनावी क्षेत्रमा हेर्ने हो भने अन्य तपाईँका कम्पिटिटरहरूले पनि विभिन्न खालका योजनाहरू लिएर अगाडि नै बढिरहनु भएको छ। नेपाली काङ्ग्रेस होस्, रासोपा होस्, अथवा योभन्दा अघिल्लो चाहिँ जितेको राप्रपाले चाहिँ त्यहाँबाट विजय हासिल गरेर संसदमा प्रतिनिधित्व थियो ध्रुवबहादुर प्रधानको। अब ती अनुहारका बीचमा प्रतिस्पर्धा गर्ने हुन त तपाईँ अब देशैभरबाट तपाईँ एउटा भूगोल विशेषमा सीमित हुने व्यक्तित्व त होइन, त्यो हामीले राम्रोसँग पनि बुझेका छौँ। तर पनि अब ती व्यक्तिहरूले ल्याएका एजेन्डा र तपाईँले प्रस्तुत गरेका एजेन्डामा भिन्नता के र यो कारणले चाहिँ देवेन्द्र पौडेललाई रोज्नुपर्छ भन्ने ठोस आधारहरू 1, 2, 3।
अब पहिलो कुरा त म आफैले आफ्नो प्रशंसा गर्ने कुरा सही हुँदैन। जनताले मेरो लाइफ, मेरो जिन्दगी, मेरो पृष्ठभूमि हेरेर मूल्याङ्कन गर्ने हो। म देश र जनताको निम्ति समर्पित भएको व्यक्ति हो। मेरो कुनै पेसा पनि छैन, म कहिले जागिर पनि गरेन। मैले जति सकेँ जनताको सेवामा टाइम बिताएँ, बाँकी जिन्दगी पनि जनताको सेवामा बिताउने मेरो प्रतिबद्धता रहेको छ। म पहिला प्रश्न गर्न चाहन्छु, कहीँ कतै मेरो व्यवसाय बिग्रला, कहीँ कतै मेरो चाहिँ ब्याङ्कको समस्या छ, झमेला होला भन्ने मलाई केही पनि छैन। अब यहाँले भने जस्तै अब अरूले पनि एजेन्डाहरू लिएर हिँड्नु भएको होला, तर म प्रधानमन्त्रीको प्रमुख सल्लाहकार हुँदा देशैभरि बाटो फराकिलो गर्ने सुझाव मैले दिएको हो त्यति बेला। तपाईँहरू पत्रकारहरूले पनि नोट गर्नुहोला। र चाहिँ चाहे बानेश्वरको सडक होस्, पहिलो दिन बानेश्वर माइतीघरदेखि तिगुनेसम्मको चाहिँ सडक चौडो बनाउने निर्णय गर्दा प्रतिवाद भयो, सबभन्दा सडकमा जाने म हो। म तपाईँलाई प्रश्न पार्न चाहन्छु, यहाँका जनसमुदायहरूले त्यहाँको घटना पनि थाहा पाउनुपर्छ। त्यसपछि 5 दिनसम्म स्थानीय साथीहरूले मान्नु भएन चाबिलको चाहिँ बाटो फराकिलो बनाउने र त्यसपछि कलङ्कीको बाटो फराकिलो बनाउने र काठमाडौँ विष्णुमती र बागमतीका चाहिँ कोरिडोरहरू, अहिले बालनको नाम छ, तर त्यति बेलादेखि बाटो फराकिलो बन्ने अभियान सुरुवात भयो। त्यो बुटोल आयो, त्यो चाहिँ ढल्केबर गयो, त्यो अभियान चाहिँ नेपालगञ्ज गयो, त्यो अभियान चाहिँ अतरिया चोक चाहिँ धनगढी गयो, त्यो अभियान देशैभरि फैलियो। तर दुर्भाग्य त्यो अभियान नवलपरासीले छुन सकेन। नवलपरासीको नाका परासी बजारदेखि चाहिँ हाम्रो सुनौलोसम्मको बाटो अहिले बल्ल अलिअलि चाहिँ थोरै बजेट आएर बन्दै रहेछ, तर त्यत्रो अभियान चल्दाखेरि पनि यहाँ चाहिँ यहाँका साथीहरूले त्यति बेला जनप्रतिनिधिहरूले योजना अगाडि बढाउन नसकेको मलाई अनुभूति हुन्छ। त्यस कारणले पनि मेरो प्रतिबद्धता के हो भने बाटो मात्रै मैले भनेन, देशैभरि बनाएको छ नि अस्पताल, तर सही सहीको अस्पताल यहाँ बनाएको भए हुन्थ्यो नि, खै त देखिएन त कहीँ पनि। त्यसो भएको हुँदाखेरि कतिपय चाहिँ यस प्रकारका योजनाहरू होइन, मेरो आफ्नो चाहिँ तर्फबाट म लागि पर्ने विश्वास मलाई छ। त्यस कारणले अरूले भन्दा गर्न सक्छु भन्ने आत्मविश्वास भएको हुँदाखेरि दोस्रो आधार यो हो। तेस्रो आधार भनेको के हो भनेदेखि यहाँका चाहिँ कतिपय साथीहरूले मैले गरिरहेको कामको पनि अलिअलि चाहिँ चर्चा गर्नुहुन्छ। अब त्यो चर्चा मात्रै गरेर त पुग्दैन, यहाँका साथीहरूले विकास चाहनुभएको हो, यहाँका साथीहरूले चर्चा मात्रै गरेर पुग्दैन चाहनुभएको भने त्यसलाई कहीँ न कहीँ चाहिँ समर्थनमा अगाडि बढाउने कुरा पनि त्यत्तिकै चाहिँ एकदमै सकारात्मक रूपमा जनताको सन्देश मैले प्राप्त गरेको छु। र कसैलाई पनि कुनै पनि काम विशेषले कसैलाई थर्काएको, कसैको आलोचना गरेको, कसैलाई हप्काएको, कसैलाई गाली गरेको मेरो पृष्ठभूमि यहाँ छैन। त्यसो भएको हुँदाखेरि पनि म फरक प्रकारले आएको र यहाँ निरन्तर यहाँको चाहिँ भूगोल पनि परिचय भएको हुँदाखेरि पनि निर्वाचन जित्न मलाई समस्या छैन भन्ने कुरा म राख्न चाहन्छु। चौथो कारण, हामीले जे भनेका थियौँ त्यही गरेका छौँ। चौधरी समुदायको अधिकार स्थापित गर्न को लड्यो? माओवादी लडेको छ। महिलाको अधिकार सुनिश्चित गर्न को लड्यो? मान्नुभएको थिएन अरूले, माओवादी लड्यो। मधेसी समुदायको अधिकार स्थापित गर्न को लड्यो? सबभन्दा अगाडि माओवादी लड्यो, लड्यो गर्यो। त्यसपछि गएर मुस्लिम समुदायको अधिकार, धर्मनिरपेक्षताको अधिकार चाहिँ संविधान लेख्नुपर्छ भनेर अरू दलले त मान्नु भएको थिएन। संविधान बनाउने बेला मै त्यहीँ छु लेख्ने बेला, विज्ञहरूसँग, दलहरूसँग, अरू मान्नु भएको थिएन, हामी लडेर ल्याएको हो। त्यसपछि गएर अरू अल्पसङ्ख्यक समुदायको हक अधिकारको निम्ति पनि सबैभन्दा मुद्दा र एजेन्डा उठाउने जनताको औसत अनुपातिक प्रतिनिधित्वका आधारमा राज्यमा समावेशिता हुनुपर्छ भनेर उठाएको त हामीले हो नि, होइन? त्यसो भएको हुँदाखेरि दलित समुदायहरू अधिकारको खोजी गर्न सक्ने भए, महिलाहरू अधिकारको खोजी गर्न सक्ने भए, सशक्त रूपमा बोल्न सक्ने भए, मधेसी समुदायहरू चाहे थारू चाहे अरू फरक पृष्ठभूमिका मधेसी समुदाय हुन्, अधिकारको खोजी गर्न सक्ने हुनुभयो उहाँहरू, मुस्लिम समुदायहरू अधिकारको खोजी गर्न सक्नुभयो। यो बनाएको त माओवादीले हो नि, हामीले त भनेको गरेका छौँ। राजतन्त्रको अन्तर्गत सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाली विशेषताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, औसत जनताको अनुपातिक उपस्थितिका आधारमा समावेशिता भन्ने फरक मोडेलको प्रणाली ल्याएको त हामीले हो नि त। त्यसो भएर हामीले जे भन्छौँ त्यो गरेका छौँ। त्यसो भएर पनि यहाँका आदरणीय जनसमुदायहरूले, उत्पीडित समुदायहरूले, हिजो त हामी माओवादी थियौँ, आज हामी धेरै पार्टीहरू, साना ठुला सबै पार्टी मिलेर 22 पार्टी मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेका छौँ। नेपाली कम्युनिस्ट पार्टीलाई त्यस्तो पार्टीगत हिसाबले टिप्पणी र आलोचना पनि मैले धेरै सुनेन। त्यसो भएको हुँदाखेरि पनि निर्वाचन जित्ने मैले चाहिँ आधार प्राप्त गरेको छु। संक्षिप्तमा यहाँलाई भन्दा यिनै कुरा म राख्न चाहन्छु।
जे जति कुराहरू भएका छन् र जे जति एजेन्डाहरू तपाईँले प्रस्तुत गरिरहनु भएको छ, यो चुनावी एजेन्डामा मात्रै सीमित नहोस् र भोलि तपाईँ नेतृत्वमा पुग्दा वा नपुग्दा पनि यसलाई कार्यान्वयनमा लैजाने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा हाम्रो पनि विश्वास हो। र अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। प्रश्नका सिलसिलामा तपाईँलाई मैले प्रश्न गर्न छुटेको कुरा र तपाईँले राख्नै पर्ने महत्त्वपूर्ण केही कुरा भए राखिदिनका लागि आग्रह गर्दछु।
फेरि पनि यहाँका आदरणीय जनसमुदायहरूसँग हार्दिक नमस्कार व्यक्त गर्दै र यो आइरहेको चाहिँ विभिन्न पर्वहरूको प्रसङ्गमा हार्दिक शुभकामनाहरू पनि म व्यक्त गर्न चाहन्छु। सबै प्रकृतिका पर्वहरू यहाँ आइरहेका छन्। होली पर्व आएको छ, रमजानको पनि प्रसङ्ग चल्दैछ। म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँका आदरणीय जनसमुदायहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैप्रति मलाई कुनै ठुलो नेताको रूपमा नबुझिदिनु होला। तपाईँको चाहिँ भतिजा, तपाईँको छोरा, तपाईँको अङ्कल, युवाहरूको अङ्कलको रूपमा यो जिल्लाको विकासको निम्ति, यो जिल्लाको समृद्धिको निम्ति विभिन्न ठाउँमा सशक्त रूपमा गएर प्रस्तुत हुने र यहाँका जनसमुदायको हितको निम्ति चाहिँ एउटा प्रतिनिधिको रूपमा, एउटा पहरेदारको रूपमा, एउटा सिपाहीको रूपमा यहाँका आदरणीय जनसमुदायहरूले पक्कै पनि न्याय गर्नुहुनेछ, त्यो जिम्मेवारी चाहिँ दिनुहुनेछ। त्यो भूमिका निर्वाह गर्नको निम्ति म चाहिँ सक्रिय भएर लागि पर्ने विश्वास पनि म आदरणीय जनसमुदायलाई व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँले जुन प्रकारको यस्तो विषम परिस्थितिमा अनुभूतिहरू जनताको बिचमा सम्प्रेषण गर्ने अवसर दिनुभयो, यहाँ र यहाँको मिडियाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। निर्वाचनका कुरा यति नै। म नारायण बिदा हुन्छु। नमस्ते।